दुर्गा प्रसाद भेटेर आउनुभयो,
दुर्गाजीलाई भर्खरै भेटेर दुर्गाजीको जुन पक्राउ पुर्जीको बारेमा जुन हिजोबाटै एउटा नेपाली आम संचार देशका अब पुटिन सुटिनहरू लगायतका मान्छेहरू त अब काहीँ कतैबाट देख्नु भएको होला, तर त्यस्तो मलाई लाग्दैन, त्यस्तो मलाई लाग्दैन,
किन भेट्नुभयो? हजुर, सायद टेलिभिजनमा देख्नुभयो होला। पुटिन चाहिँ दुर्गा प्रसादले टेलिभिजनमा देखेको हुनुपर्छ, लाग्दैन।
त्यस्तो मलाई लाग्दैन। तर कति मैले छोरीको टाउकामा हात राखेर कसम खाएर आएको छु, मैले नेपालको मातृभूमिको माटो खाएर आएको छु, टाउकामा माटोको टिका लगाएर आएको छु। मेरो श्री सम्पत्ति सबै सकियोस्, मलाई लगेर अहिले मारे पनि म रेडी छु। देश र जनता बन्छन् भने दुर्गा प्रसाई घाँडो हुँदैन नवीनजी, यही भनिदिनु ल भनेर।
तर जुन
उहाँको कतिपय मान्छेले के भन्छन् भने अर्ग्यानिक भाषण गर्नुहुन्छ भनेर सुन्छु म बाहिर यता कता, तर शब्द चयनमा उहाँले अलिकति सुधार्नुपर्छ। शब्द चयन गर्दाखेरि उहाँले बोलेको शब्द आफैलाई भारी हुने शब्दहरू बोल्नु हुँदैन, एकछिन सोचेर बोल्नुपर्छ, अध्ययन गरेर बोल्नुपर्छ। मैले दुर्गा प्रसाईको बचाउ गरिरहेको छुइनँ, गलत अभिव्यक्ति उहाँले दिनुभएको छ भने उहाँले माफी माग्नुपर्छ, कारवाहीको दायरामा आउनुपर्छ।
भनेपछि यो चाहिँ अभिव्यक्ति दुर्गाको गलत हो नवीनजी, यो चाहिँ दुर्गा प्रसादको अभिव्यक्ति गलत हो मान्नुहुन्छ तपाईँ होइन त?
एकदम किन मान्दिनँ, गलत अभिव्यक्ति दिएको भने उहाँले सच्याउनुपर्छ, गलत अभिव्यक्ति दिएको।
होइन, भन्नुभएको छ। आज विभिन्न आन्दोलनहरू गर्दै आएका दुर्गा प्रसाईलाई पछिल्लो समय पक्राउ पर्ची जारी भएसँगै एक प्रकारको तरङ्ग आएको छ र कतिपय हौवाहरू चले, दुर्गा प्रसाई पक्राउ परिसके भनेर कतिपय मिडियाहरूमा आए, सामाजिक सञ्जालमा देखिए, यद्यपि त्यसको पुष्टि हुन सकेको थिएन। भर्खरै मात्रै दुर्गा प्रसाईलाई भेटेर आउनुभएको छ। हामीसँग हुनुहुन्छ नवीन मैनाली र विशेष गरी उहाँ चाहिँ स्वतन्त्र राष्ट्रिय अभियान नेपालका केन्द्रीय सदस्य हुनुहुन्छ र दुर्गा प्रसाईसँग भेटिसकेपछि के कुराकानी भयो उहाँहरू बिचमा भनेर कुराकानी गर्नेछु, यो कुरा सोध्नेछु। नवीनजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद यहाँ र यहाँहरूको सम्पूर्ण टिमलाई।
दुर्गा प्रसाईलाई भेटेर आउनुभयो, दुर्गा प्रसाईलाई भेटेर आउनुभयो,
दुर्गाजीलाई भर्खरै भेटेर दुर्गाजीको जुन पक्राउ पुर्जीको बारेमा जुन हिजोबाटै एउटा नेपाली आम सञ्चार जगतबाट जुन सञ्चार माध्यमहरूबाट छ्यापछ्याप्ती समाचारहरू आइसके पछाडि एक प्रकारको नेपालको राष्ट्रिय राजनीतिमा पनि एक प्रकारको तरङ्ग सिर्जना भएको थियो।
किन भेट्नुभयो? हजुर,
यसमा चाहिँ वास्तविकता के हो भन्ने कुरा चाहिँ म सुन्ने भन्दा पनि म उहाँको निजी निवासमै गएर कुराकानी भयो।
कुराकानी भयो, कुराकानी भयो, के कुराकानी भयो ठ्याक्कै भनिदिनुहोस्, भूमिका नबाँधी भन्नुहोस्।
हामी धेरै हाम्रो केही भूमिका नबाँधिकन मैले सोझो भन्नुपर्दा दाई चाहिँ स्यान्डो भेष र एउटा कछाड लगाएर बस्नुभएको थियो। सायद हिजोबाट हाम्रो नेपाली संस्कृति अनुसार, हाम्रा पुराना परम्परा अनुसार 16 श्राद्ध पनि सुरु भएको छ। त्यसैको वरिपरि उहाँ कसैको तिथि श्राद्ध केही कार्यक्रममा पनि हुन सक्नुहुन्थ्यो होला, तर म त्यो नितान्त त्यो विषयमा मैले उहाँलाई कोट गरिनँ।
भनेपछि त्यही श्राद्ध गर्नुको निम्ति नै प्रहरीले गिरफ्तार नगरेको अहिलेसम्म
उहाँका साधकहरू भएको निम्ति भन्दा पनि यसमा चाहिँ
होइन? श्राद्ध भने त्यही त्यो श्रद्धाहरू, श्राद्धे भन्छ नि कि, त्यो श्राद्धे भएको कारणले 16 श्राद्ध सुरु भयो, त्यो श्राद्धे कसैको पर्यो, त्यो तिथि पर्यो, अथवा उहाँ कसैको श्राद्धे गर्दै हुनुहुन्थ्यो, त्यो कारणले पक्राउ गर्न मिलेन हो।
नेपालको संसारकै सबैभन्दा अब्बल प्रहरी सङ्गठन नेपालको प्रहरी सङ्गठन हो, जसले संसारका ठुल्ठुला अपराधहरू इन्भेस्टिगेसन गर्नका लागि नेपालको प्रहरी, नेपालको सुरक्षा अङ्गहरूलाई जहिले पनि हायर गर्छ। नेपाल प्रहरीबाट यो काम भएको होइन। तर प्रहरीले एउटा कुरा के बुझ्नु पर्थ्यो भने, गृहमन्त्रीले नेपाल प्रहरीको आइजिपी साहबले के बुझ्नु पर्थ्यो भने, पक्राउ पुर्जी जसलाई जारी गर्नुपर्ने हो त्यसलाई जारी नगरेर पक्राउ नगर्नुपर्ने मान्छेलाई पक्राउ पुर्जी जारी गरिएको छ। यो एउटा दुःखको कुरा हो। गिरिबन्धुको 380 बिघा जमिन अपचलन गर्ने, 58 अरब रुपियाँ पैसा अहिले 22 अर्ब रुपियाँ पैसा तिर्न बिजुलीको बक्यौता दलाल पुँजीपतिहरूको नेतृत्व गर्ने जुन माडवारी समुदाय छ, यो समुदायलाई असुल उपर नगर्ने, एनसेलका 50-52 अरब रुपियाँ पैसा अहिलेसम्म असुल उपर नगर्ने, राज्यको ढिकुटीमा नल्याउने केपी ओलीलाई पक्राउ गर्नुपर्ने प्रहरीले, तर त्यस्तो एउटा प्रहरीको सङ्गठनको आइजिपी अहिलेसम्म नेपालमा जन्मेन। नेपाली जनता जहिले त्यस्तो एउटा प्रहरी आइजिपीको अपेक्षामा छन् कि जसलाई सेल्युट ठोकिँदैछ त्यसलाई नै हातमा हतकडी लगाउन आतुर छ नेपाल प्रहरी। त्यस्तो प्रहरीको अपेक्षा नेपाली जगतले गरेको छ। दुर्गा प्रसाईमाथि जुन प्रकारको
होइन, नेपाल प्रहरी भनेको नेपालको संविधान, प्रचलित संविधान, ऐन कानुन अनुसार चल्ने हो, त्यो अनुसार कारवाही गर्ने हो। दुर्गा प्रसाईले कतै गलत गरे कि के गरेन भन्नुहोस्?
तर गरेन नेपाल प्रहरीले, तर गरेन,
तर उसले के मन परी बोल्दै हिँड्दा हुने, उनलाई विभिन्न आक्षेपहरू आरोप लाउँदा हुने होइन?
मन परी दुर्गा प्रसाईले बोलेको छैन। व्यवसाय गर्न पाइन्छ, पत्रकार मित्रहरूले पनि गर्न पाइन्छ, हामीले पाइन्छ।
व्यवसाय कसले नगर भनेको छ? दुर्गा प्रसाईले व्यवसाय कसलाई नगर भनेको छ? उनले जुन समाधान प्राप्त गर्नु थियो गरे, उनको मेडिकल कलेजले समाधान पाए, अब त्यसभन्दा उपर त के चाहिएको थियो उनलाई?
एउटै कुरा म यहाँलाई के निवेदन गरौँ भने, तथ्य जहिले पनि तथ्य हुन्छ, लक्ष्यार्थ, गुणार्थ, भावार्थ अनि मात्रै यथार्थ, यति पर्गेलेपछि मात्रै यथार्थ आउँछ।
हजुर हजुर।
र आज केपी शर्मा ओलीले त्यही विषयलाई लिएर कुनै दुर्गा प्रसाईलाई लगाउने लान्छना नपाएपछि होइन, कक्षा 6 सम्म पाँचथर जिल्लाको सुबाङ वडा नम्बर 8 ओराङफुङ स्कुलमा, जुन स्कुलको नाम थियो सरस्वती माध्यमिक विद्यालय भन्ने, त्यो विद्यालयमा हामी सँगै पढेका, मसँग सहपाठी पनि हुन्, मेरो समकालीन पनि हुन्, म सँगै पढेकी बहिनी हुन्, म सँगै पढेकी बहिनी हुन्।
ए, ती उक्त महिलासँग तपाईँहरू सँगै पढ्नु भएको क्लासमेट हो? क्लासमेट
अहिले बिर्ता बजारदेखि तलतिरपट्टि उनको घर छ। तर जे गर्दै हुनुहुन्छ बहिनी, तपाईँ बहुत रङ काम गर्दै हुनुहुन्छ, तपाईँ यसो नगर्नुहोस्
होइन? कसरी रङ भयो? उहाँले नि त विभिन्न आरोप लगाउनु भयो, यस्तो गर्थिन् उस्तो,
भनेर दुर्गा प्रसाईले काहीँ पनि उनको नाम उल्लेखित गरेको छैन।
होइन त्यो होइन
जापानमा कोही पनि मान्छेले गलत कामहरू गर्थे अथवा अस्वाभाविक अपाच्य कामहरू कसैले गर्थे भन्ने त्यहाँ सङ्केत गर्नुभएको छ। त्यसले गर्दाखेरि
होइन, ल सङ्केत ल उनलाई भनेको होइन भने मैले यसलाई भनेको भनेर ल्याउनु पर्यो नि त,
उहाँलाई इङ्कित गरेको छैन। अब
होइन? ठिक छ सर, मैले बुझेँ कि ल ल ती महिलाले भनेको होइन रहेछ भने मैले तँलाई भनेको होइन यसलाई भनेको भनेर अगाडि प्रमाण देखाउनु पर्छ पर्दैन त?
अगुल्टो हान्नुभन्दा पहिले त्यो गल्ती नगरेको मान्छेले चोरको खुट्टो काट भन्दा एउटा समूहमा राखियो भने त्यो गल्ती गरेका मान्छेले सबैभन्दा पहिला खुट्टो तान्छ, त्यहाँबाट प्रमाणित हुन्छ कि यहाँ चोरको हो।
होइन, यहाँनिर पूर्व मन्त्री शेरबहादुर तामाङले केही कुरा यस्तै केही कुरा बोल्दाखेरि उनको मन्त्री पदै गएको थियो होइन? भनेपछि त के अनुसन्धान सोधपुछ गर्न पर्ने दुर्गा प्रसादलाई?
यो देश जहिल्यै पनि जनजाति, यो देश जो पनि आदिवासी भूमिपुत्रहरूलाई लखेटेर यी दलालहरूबाट शासित देश हो। यहाँ राईका छोराले बोल्दा कारवाही भोग्नुपर्छ, यहाँ तपाईँको चाहिँ तामाङका छोराले बोल्दा कारवाही भोग्नुपर्छ, यहाँ नेवारका छोराले बोल्दा कारवाही भोग्नुपर्छ। तर यहाँ बाहुनका छोराले जीवी राईसँग जति प्रमाण हो, रवि लामिछानेसँग त्यति नै प्रमाण छ। तपाईँले सोद्धा मैले भनिदिएँ, मैले विषयान्तर गर्न खोजेको होइन।
अब यी बाहुनहरूलाई कारबाही सुन्नु न, अब यी बाहुनहरूलाई कारबाही गर्नु खोज्दा तपाईँहरू यसरी उफ्रिनुहुन्छ अनि कारबाही गर्न सकियो त?
होइन, कारवाही मैले कारवाही गरौँ, मुलुकको कोही पनि छैन।
अब दुर्गा प्रसाद तपाईँकै शब्द सापडे लिएँ मैले, यी आदिवासी मूलवासीहरूलाई गरी खान दिँदैन भन्नुभयो नि। अब बाहुनले गलत गर्दाखेरि कारबाही गरौँ, कानुन दायरामा ल्याउँ, अनुसन्धान गरौँ भन्दा तपाईँहरू उफ्रिनुहुन्छ, तपाईँहरू प्रोटेक्ट गर्नुहुन्छ।
यो व्यवस्था सांसदका टाउका खरिद बिक्री गरेर यो जनताले बनाएको सरकार होइन, यो सांसद खरिद बिक्री गरेर बन्ने सरकार हो। जबसम्म सांसद खरिद बिक्री गरेर सरकार बन्ने र सरकार ढल्ने परम्पराको अन्त्य हुँदैन, तबसम्म यस प्रकारका विकृतिहरू सधैँ जीवित रहन्छन्, यथावत रहन्छन्।
होइन, विकृति त दुर्गा प्रसाईले ल्यायो भन्छन् नि, विकृति चाहिँ दुर्गा प्रसाईले ल्यायो, जुन लगाम बिनाको घोडा जस्तो भयो अथवा चाहिँ त्यो स्टेरिङ बिनाको गाडी जस्तो, जता पनि बोल्ने जता पनि हिँड्ने जे पनि गर्ने अनि सम्पत्तिले मातिएको भन्छन् नि, त्यो लाग्दैन?
यसले झन् विकराल रूप लिन्छ। मलाई त्यो लाग्दैन, मलाई त्यो लाग्दैन। हामी चेतना भएका मान्छे हौँ, हामी विवेक भएका मान्छे हौँ।
त्यो होइन?
मलाई त्यो लाग्दैन, मलाई त्यो लाग्दैन। आज पनि म हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई भन्छु, तपाईँको बुवा पनि कर्म गरेर खाँदै हुनुहुन्छ। यो भिडियो तपाईँले पनि सुन्नुहोस्। तपाईँ कुकर्म, तपाईँ कुकृत्य, तपाईँ विदेशीको कठपुतली भएर, तपाईँ र सिआइए युरोपियन युनियनको तपाईँ कामदार भएर तपाईँले गरेका अपराधहरू एकपटक फर्किएर हेर्नुहोस्। तपाईँले हेर्ने घरमा राखेको ऐनाले तपाईँको चित्र नदेखाएर चरित्र देखाउँथ्यो यदि भने तपाईँ जस्तो कलङ्कित नेपालको राजनीतिमा कोही पनि हुने थिएन।
होइन, यहाँ त तपाईँको व्यक्तिगत आक्षेपतिर जानुभयो, तपाईँ व्यक्तिगत आक्षेपतिर नजानु। नेपालको प्रचलित संविधानले, नेपालको नियम कानुनले के भन्छ होइन?
मैले केपी ओलीको व्यक्तिको विरोध गरेको होइन, प्रवृत्तिको विरोध गरेको, प्रवृत्तिप्रतिको प्रहार हो मेरो।
होइन, त्यो ठिक छ, त्यो उसले के भन्छ, कानुनमा के भन्छ, के भनेपछि दुर्गा प्रसादलाई यस्तो बोल्न छुट छ कि छुट हुनु पर्यो होइन? होइन भने नेपालको प्रचलित कानुन अनुसार कारवाही हुन्छ।
मलाई
यो त केपी ओलीको व्यक्तिगत सम्बन्ध रेसिपीले गरेको त होइन होला पक्कै,
लाग्छ आदरणीय पत्रकार मित्र, तपाईँले सोधेका एकदमै जायज क्वेसनहरू छन्, तपाईँले एकदमै राम्रा प्रश्नहरू मलाई गरिरहनु भएको छ। तपाईँलाई यस प्रश्नको निम्ति फेरि पनि पुनः धन्यवाद दिँदै म के भन्छु भने, यही क्यामेरा लिएर अहिले यी भुइँ मान्छे, सडकमा हिँड्ने मान्छे, गरिब दुखी, बाटामा मकै पोल्ने मान्छे, जो कर्म गरेर खाने मान्छे, दिनभरि जो ज्याला मजदुरी गरेर खाने मान्छेहरूलाई यी तपाईँहरूले अहिले मलाई सोध्दै गरेका क्यामेराहरू त्यहाँ लगेर सोध्नुहोस् कि मुलुकको राजनीति कहिले चाहिँ एउटा सुशासनको बाटोतर्फ, मार्गतर्फ उन्मुख हुन्छ भनेर सोध्नुहोस्, यो देश कहिले बन्छ भनेर सोध्नुहोस्। उहाँहरूको सबैको एउटै जवाफ हुन्छ कि यी नमरिन्जेलसम्म हुँदैन, यिनीहरूलाई नमारिन्जेलसम्म हुँदैन भन्ने जवाब तपाईँले प्राप्त गर्नुहुन्छ।
होइन?
यो मैले भने होइन।
त्यो हो होइन, नेपालको राजनीति अधोगतितिर छ, त्यो हामी नै मान्छौँ, तर यसको समस्याको समाधान यसरी लगाम बिनाका घोडा जस्तो बोलेर होइन होला नि त। कि त हर्क साम्पाङ जस्तो श्रमदान गर्नु पर्यो अनि देश बन्छ, होइन भने यो सडक सडकमा मान्छे उरालेर भाषण गरेर देश बन्दैन होला पक्कै।
संसारमा हर्क साम्पाङज्यूको पनि हिजोको उदय, दुर्गा प्रसाईको आजको जुन उदय छ त्यही उदय थियो। हिजो एमालेमा रैन्जेल दुर्गा प्रसाई गुमनाम थिए, तर आज जसरी जनताका मुद्दा बोकेर आफ्नो परिवार पार्टीभन्दा माथि उठेर जसरी भुइँ मान्छेहरूका मुद्दा उठाएर आउनुभयो उहाँ अब लोकप्रिय बन्दै जानुभयो। हर्कजीको तपाईँले जहाँसम्म प्रश्न उठाउनुभयो, माया धरानी भन्ने एउटा साबुनको मुद्दा लागेको थियो उहाँलाई। स्वतन्त्र राष्ट्रिय अभियान नेपालले लगभग 100-150 जना हाम्रो लयरहरूको टिमले, हाम्रो स्वागत नेपाल कृष्ण प्रसाई लगायतका साथीहरूले, क्याप्टेन केबी लिम्बू लगायतको हाम्रो टिमले हामीले उहाँलाई त्यहाँ न्याय दियौँ। हर्क साम्पाङज्यूले संसारमा विश्व जगतमा एउटा श्रम संस्कृतिको सुरुवात गर्नुभयो, उहाँलाई जहिल्यै सेल्युट छ। गोपी हमाललाई जहिल्यै सेल्युट छ, बालेन्द्र शाहलाई त झनै बढी सेल्युट छ। यस्ता शासकहरू हामीले खोजेका छौँ। अहिले असक्षमहरूले सक्षमहरूलाई शासन गर्छन्। यो व्यवस्थाको नाम हो विकृत संसदीय व्यवस्था। त्यसले गर्दा दुर्गाजीले अहिले उठाउँदै गरेका आन्दोलनहरू भुइँ मान्छेका, गरिबका, दुखीका, पीडितका उठाएको छ।
होइन, उहाँले मागेको एजेन्डा ठिक होला, तर हात्तीको देखाउने दाँत र चबाउने दाँत अलग अलग हुन्छ भने जस्तै दुर्गा प्रसाई पनि कोहीबाट परिचालित हुन्, स्वचालित होइन। र उनले जे जति बाहिर एजेन्डा बगेर देखाए, ललिपप बाँडे, त भित्र यथार्थमा त्यो होइन भन्छन् के। यो तपाईँ नजिकको मान्छे, तपाईँ भन्नुहोस् यो हो कि होइन?
आदरणीय मित्र, म अहिले तपाईँहरूको यो क्यामेरा सामु बोल्दैछु। मेरो नजिकको मान्छे भए पनि मेरो लागि केपी ओली, दुर्गा प्रसाई, अहिले यहाँ नाता केला आयो भने सुभाष नेम्बाङ, प्रचण्ड, ओली, देउबा, यी सबै नेताहरू सबै तपाईँ हाम्रा आफ्नै मान्छे पर्छन्। तर यिनीहरूलाई देशमा मार्ने कानुन छैन। यी बुढाहरूलाई सबैलाई भेला गरेर लगेर राष्ट्रिय प्राणी उद्यान भन्ने भक्तपुरमा छ, 255 हेक्टरभन्दा माथिमा, यहाँ लगेर राख्नुपर्छ बुढाहरूलाई। देश अहिलेसम्म बर्बाद पारे। यी बुढाहरूका पछाडि अब तपाईँ हामी जतिका सचेत नागरिक कुद्नु हुँदैन। दुर्गा प्रसाईले अहिले कसैलाई व्यक्तिगत रूपमा त्यसरी गरेको छैन, तर यो मान्छे उदाउँछ कि भनेर एउटा मान्छेलाई सिद्ध्याउनका लागि अर्को मान्छे प्रयोग हुने परम्परा यो आजको होइन, हिजो राणा शासनदेखिको हो। यो सद्दाम हुसेनले पनि साँच्चै भोलि अपराध पुष्टि भयो भने हामी जस्तोसुकै कुकृत्य गर्ने मान्छेको साथमा हुँदैनौँ। फेरि सही बाटोसम्म हिँड्छ भने ठिक छ, साथ छ। यदि गलत बाटो बिराउँछ अथवा मार्गच्युत हुन्छ मान्छे भने त्यसलाई जहिले पनि साथ दिन सकिँदैन। सद्दाम हुसेनले आफ्नो देशको सूचना विदेशीलाई बेचेको लिङ्क हेर्दै हेर्दै आउँदा ज्वाइँमा आइपुगिसकेपछि रिभल्भर निकालेर छातीमा गोली हानेर सिद्ध्याएको इतिहास हामीले भुल्नु हुँदैन। हिजो हिटलर जस्ता मान्छेहरूले तपाईँको रुखलाई भाषण गरेर सुनाउँथे, सुन्न आउँदैन थिए, यस्ता पागलहरूका सुन्नु हुँदैन भन्थे। संसारमा देश र जनताका वास्तविक मुद्दा बोक्ने मान्छेलाई लाग्ने ट्याग पागल हो। त्यसले गर्दा यो स्वाभाविक हो, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
भनेपछि दुर्गा प्रसाई पागल हो
होइन, दुर्गा प्रसाई होइन, संसारमा सबै शासकहरूलाई लाग्ने ट्याग पागल हो। दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउने मार्ग केपी ओलीले खोलिदिँदैछन्। दुर्गा प्रसाई हामी चाहिँ प्रधानमन्त्री मान्दैनौँ, हामी इलेक्टेड राष्ट्रपतिको पक्षमा छौँ, हाम्रो एजेन्डागत भन्नुपर्दा।
होइन? अब दुर्गा प्रसाई जसले चाहिँ
तर दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउने बाटो केपी ओलीले खोलिदिँदैछन्।
होइन, जसले चाहिँ यो देशै भारतलाई सुम्पिदिँदा भयो भन्ने जसले भन्छ त्यसलाई प्रधानमन्त्री बनाउने देशमा अब होइन।
यिनीहरूले भन्ने जति सबै कुरा, यी सबै कुरा
यो सार्वभौम सत्ता राष्ट्र हो, नेपाल स्वतन्त्र देश हो। अब के त्यही दुर्गा प्रसाईले भनेका छन् कि आज भिडियो खोजेर हेर्नुहोस्, क्लिपहरू कहीँ भेटिन्छ, दुर्गा प्रसाईले स्पष्ट साथ भनेका छन् अब भारतमै मिसाइदिए भयो भन्नुभएको छ।
आदरणीय पत्रकार मित्र, हामी देशद्रोही, राष्ट्रघाती, जनविरोधी गतिविधि गर्ने मान्छे, देशका सूचना विदेशीलाई बेच्ने मान्छेलाई मृत्युदण्डको पक्षमा उभिएका छौँ हामी हिजोदेखि।
होइन, मेरो प्रश्नको जवाब दिनु न।
मैले नामको अगाडि डा थपिएको,
त्यो उभिनु हो कि त्यो उभिनु भयो होला, तर दुर्गा प्रसाईले त भनेको हो नि त, यो देश भारतलाई बुझाइदिए भयो भन्नुभएको छ, छ कि छैन भन्नुहोस्?
मैले भन्नु, म तपाईँलाई यही सन्दर्भ जोड्दैछु, यही सन्दर्भमा म जोड्दैछु।
होइन, भनेको हो कि होइन? ठ्याक्कै भन्नुहोस् त।
एमसिसीले सोडिम वाग्ले जस्ता मान्छेलाई सुनियोजित रूपमा
होइन, अरूको उदाहरण नदिनुहोस् न, मेरो प्रश्नको जवाब दिनुहोस् न, त्यो भनेको हो कि होइन?
होइन, नेपाली सेना सिद्ध्याउँ भन्दा नामका अगाडि डा झुन्ड्याएको का सोडिम वाग्लेलाई, नामको अगाडि डा झुन्ड्याएको का सोडिम वाग्लेलाई नेपाली सेनाको सङ्ख्या घटाउनुपर्छ, सांसद मन्त्रीहरूको तलब भत्ता बढाउनुपर्छ, सेनाको नेपालमा काम छैन भन्दा कारवाही गर्यो। यदि उसले बोलेको, दुर्गा प्रसाईज्यूले बोलेको भए त्यसमा माफी माग्नुपर्छ, आफ्नो बोली सच्याउनुपर्छ।
होइन, तपाईँको नेपाली सेनाको सङ्ख्या घटाउनु भन्नु कुनै त्यो त्यति नराम्रो भएन। सङ्ख्या त तपाईँको सीमित राखौँ, आफ्नो योग्यता र क्षमता अनुसार राखौँ, घाट हेरी हाट निलु भन्ने त्यो उसको भनाइ होला होइन। कुनै त्यो चाहिँ नि देशद्रोही तरिकाले चाहिँ वक्तव्यबाजी गरेको देखिएन। तर दुर्गा प्रसाईले त यो देशै भारतलाई बुझाइदिए भयो। अब ट्याक्सको कुरा आउँदा गर्नुभयो उहाँले होइन, यति पर्सेन्ट ट्याक्स दिनुपर्छ, उति पर्सेन्ट ट्याक्स दिनुपर्छ, भारतबाट नेपाल आए सामान आयात गर्दा बरु देशै भारतलाई बुझाइदिए, मोटरसाइकल त बरु सस्तोमा चढ्न पाउँथ्यो नेपालीहरूले भनेका छन् त स्पष्ट
यो कुरा दुर्गा प्रसाई मात्रै होइन, एउटा दुर्गा प्रसाई सामान्य नेपाली नागरिक हो, म पनि एउटा सामान्य नेपाली नागरिक हो, तपाईँ श्रमजीवी एउटा पत्रकार हो।
होइन। सामान्य नागरिक हो भन्दैमा यो देशै विखण्डन हुने गरी देशैलाई तपाईँको अर्कालाई बुझाइदिउँ भन्नु त पाइएन नि त।
तर अहिले तपाईँ सोध्नुहोस् आक्रोश त्यो त मैले पाइन्छ भनेकै छैन। मैले त के भन्दैछु अघिसम्म, देश विरुद्ध गतिविधि गर्ने जो कोही, दुर्गा प्रसाई मात्रै होइन, जो कोही देश विरुद्ध बोल्ने, नेपाली जनता विरुद्ध बोल्ने, राष्ट्रघात हुने गतिविधि गर्ने, राष्ट्रघातमा संलग्न भएका जो कोही व्यक्तित्वहरूलाई मृत्युदण्ड दिनुपर्छ भन्ने पक्षमा छु म। मैले दुर्गा प्रसाईको बचाउ गरिरहेको छुइनँ। गलत अभिव्यक्ति उहाँले दिनुभएको छ भने उहाँले माफी माग्नुपर्छ, कारवाहीको दायरामा आउनुपर्छ।
भनेपछि यो चाहिँ अभिव्यक्ति दुर्गाको गलत हो नवीनजी, यो चाहिँ दुर्गा प्रसाईको अभिव्यक्ति गलत हो मान्नुहुन्छ तपाईँ होइन त?
एकदम किन मान्दिनँ, गलत अभिव्यक्ति दिएको भने उहाँले सच्याउनुपर्छ। गलत अभिव्यक्ति दिएको मैले सुनेको छुइनँ।
होइन भन्नुभएको छ, आज पनि क्लिक खोजेर हेर्नुहोस्
यदि त्यसो बोल्नु भएको छ उहाँले भने त्यसमा उहाँले क्षमा याचना गर्नुपर्छ। यहाँहरू जस्तै तपाईँको जनताका प्रतिनिधित्व गर्ने तपाईँहरू जस्ता एउटा राष्ट्रभक्त देशभक्त मिडियाहरूको माझमा आएर उहाँले क्षमा याचना गर्नुपर्छ। नेपाली जनतालाई सम्बोधन गरेर भन्नुपर्छ कि मैले यो गल्ती शब्द मैले प्रयोग गरेछु, यसमा मलाई माफी दिनुहोस् भनेर भन्नुपर्छ।
गरेँ।
अपराध गर्ने भन्दा माफी दिने मान्छे महान भनेर भनिन्छ। त्यसले गर्दा
अनि जस्तै फेरि उहाँको जस्तै अघि मैले लगामिनाको घोडा भनिरहँदाखेरि उहाँले अन्तर्वार्ताको क्रममा अथवा भाषण गर्दा पनि चिनी चियापत्ती जस्ता शब्दहरू पनि युज गर्नुहुन्छ। यो त अलिक अक्षम्य, असभ्य, अश्लील भयो होला।
शब्द चयनमा उहाँको कतिपय मान्छेले के भन्छन् भने अर्ग्यानिक भाषण गर्नुहुन्छ भनेर सुन्छु म बाहिर यता कता, तर शब्द चयनमा उहाँले अलिकति सुधार्नुपर्छ। शब्द चयन गर्दाखेरि उहाँले बोलेको शब्द आफैलाई भारी हुने शब्दहरू बोल्नु हुँदैन, एकछिन सोचेर बोल्नुपर्छ, अध्ययन गरेर बोल्नुपर्छ होइन। संस्कृतमा एउटा भनाइ छ, कुसङ्गीसँग त दोषेन साधु जानती विग्रया भन्छ। कुसङ्गीसँग त दोषेन साधु जानती विग्रया भन्छ। यदि खराब मान्छेहरूको मात्रै सङ्गत गरेर गयो भने, खराब मान्छेहरूलाई मात्रै कमिटीमा राखेर लिएर गयो भने यसले एक दिन लगेर त शासकलाई पनि फटा बनाउँछ, तँलाई पनि खराबै बनाउँछ है भनेको छ।
भड्खालोमा जान्छ,
त्यसले गर्दा उहाँले करेक्सन गर्नुपर्छ यस्ता कुराहरूमा। बोल्दाखेरि शब्द चयन गर्दाखेरि अलिकति सोच्नुपर्छ, अध्ययन गर्नुपर्छ, ख्याल गर्नुपर्छ।
ख्याल गर्नुपर्छ। ठिक छ, ठिक छ, ठिक छ नवीनजी। अब तपाईँले ठ्याक्कै दुर्गा प्रसाईले भेट्नुभयो, केही कुराकानी भयो, उहाँको के छ मानसिकता, कस्तो अवस्थामा हुनुहुन्थ्यो होइन, के भन्दै हुनुहुन्थ्यो? अब सायदै चाँडै गिरफ्तार हुन सक्नुहुन्छ होला होइन, अनुमान हो एउटा, के भन्दै हुनुहुन्थ्यो उहाँले, कस्तो हुनुहुन्छ?
उहाँले मलाई के भन्दै हुनुहुन्थ्यो भने मलाई कुनै लोभ पाप केही पनि छैन नवीनजी, म कुनै धन दौलत आर्जन गर्नका लागि म आएको होइन, देश र जनताका लागि म होमिएको मान्छे हो। म घर परिवार छोराछोरीलाई, स्पेसल्ली मेरी आमा र मेरी छोरीलाई मैले छोरीको टाउकामा हात राखेर कसम खाएर आएको छु। मैले नेपालको मातृभूमिको माटो खाएर आएको छु, टाउकामा माटोको टिका लगाएर आएको छु। मेरो श्री सम्पत्ति सबै सकियोस्, मलाई लगेर अहिले मारे पनि म रेडी छु। देश र जनता बन्छन् भने दुर्गा प्रसाई घाँडो हुँदैन नवीनजी, यही भनिदिनु ल भनेर उहाँले भन्नुभयो।
तर जुन बाहिर मिडियामा आएको थियो होइन, छोरीसँग कन्भर्सेसन गरेको भनेर, तर छोरीसँग कन्भर्सेसन गरेको चाहिँ होइन, त्यो चाहिँ बनावटी कुराकानी भन्ने पनि आएको थियो। यो के रहेछ बुझ्नुभयो?
यस विषयमा चाहिँ म त्यो विषयमा म प्रवेश गरिनँ होइन।
ए हजुर हजुर हजुर,
त्यो विषयमा तपाईँको के कुराकानी भएको थियो बहिनीसँग छोरीसँग,
होइन उहाँसँग कुराकानी भएको त बाहिर आइसक्यो, तर त्यो चाहिँ देखावटी कुराकानी मात्रै गरियो, छोरीसँग थिएन, फोन उठाए जस्तो मात्रै गरियो, कुराकानी गरे जस्तो मात्रै गरियो भन्ने कुरा आएको थियो
मैले उहाँसँग चर्चा नगरेको कुराहरू मैले यहाँहरूसँग भन्नु पनि त्यति उचित नहोला।
कि? भएन भएन भएन, ठिक छ। म अलिकति यो प्रसङ्ग गरेँ।
त्यसले गर्दा म यो विषयमा प्रवेश गरेँ।
अब उहाँले ठुला ठुला आन्दोलन गरिरहनु भएको छ होइन, अस्ति बल्खुमा पनि त्यस्तै भएको थियो, तपाईँको यता अस्ति ट्याक्सी व्यवसायीसँग पनि त्यस्तै, ट्याक्सी चालकहरूसँग पनि त्यस्तै आन्दोलनमा आउनु भएको थियो, यता सर्लाहीमा पनि तयारीमा थियो होइन। अब धेरै धेरै आन्दोलन गरिरहनुहुन्छ, यति ठुला ठुला आन्दोलन गर्ने पैसा त पक्कै चाहियो होइन, कहाँबाट ल्याउनुहुन्छ, के गर्नुहुन्छ होइन? आफ्नै लगानी गर्नुहुन्छ कि आफ्नै बिएमसी हस्पिटलबाट चाहिँ ल्याएर लगानी गर्नुहुन्छ कि अथवा कहीँ डोनेसन खोज्नुहुन्छ कि विदेशबाट अथवा स्वदेशबाट, के छ हौ सर त्यो चाहिँ?
एउटा हिम्मतिलो र साहस भएको एकजना युथ हो दुर्गा प्रसाई। म दुर्गा प्रसाईलाई
होइन हिम्मतलाई माने, उहाँको हिम्मतिलो हुनुहुन्छ, तर हिम्मतले मात्रै खर्च जोड्दैन, यो कार्यक्रम हुँदैन।
होइन, म यहाँको जवाब दिँदैछु, कृपया म यहाँको जवाब दिँदैछु।
प्लिज प्लिज, हजुर
म विगत 27 वर्षदेखि दुर्गा प्रसाईलाई जान्दछु।
हजुर
उहाँले अहिले गरेका, कृपया म पत्रकार मित्रहरूलाई कुनै बेला पूर्व जाने तपाईँहरूको समय मिलेछ यदि भने उहाँका स्रोतहरू पनि छन्।
हजुर
उहाँले कसैसँग चन्दा पैसा उठाएको छैन, मैले जहाँसम्म बुझेअनुसार होइन।
हजुर हजुर
अब अदृश्य भावना नास्ति भन्छ, मैले नदेखेको कुरा छ यदि भने अदृश्य भावना नास्ति भन्छ संस्कृतमा। त्यसले गर्दा नदेखेका कुराहरूको बारेमा भन्न सकिँदैन।
हो हो,
तर उहाँ दिनको 15-20 लाख रुपियाँ पैसा खर्च गर्ने हैसियतको प्रसाई हो,
होइन, त्यो अहिले छ, त्यो म भन्छु होइन, त्यो उहाँको प्रपर्टी अरबौँको छ, हस्पिटल छ, अरू अरू छन्, तर अब दिनको 15-20 लाख खर्च गर्दै गर्दै जाने भने एक दिन त यो विश्व ब्याङ्क नै पनि रितिन सक्छ क्या।
त्यो बनाएको छ उहाँले। मैले यसमा के जवाब दिन्छु तपाईँलाई भने, उहाँ देश र जनता बचाउनका लागि नागरिकका पीडाहरू ओतप्रोत भइसकेपछि मेरो मासु काटेर भए पनि बेचेर त्यो नागरिक बच्छ भने मलाई पनि बेला बेला दिउँ दिउँ लाग्छ।
थाहा हुनु छ। ए
मैले 30 पटक रगत दिएँ मेरो व्यक्तिगत जिन्दगीको कुरा गर्नुहुन्छ भने होइन, हाम्रो शरीर दान गर्न भनेर बनेको हो।
हजुर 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 हजुर।
त्यही भएर दौरा सुरुवालमा गोजी राखिएन होइन, दौरा सुरुवालमा जन्मिँदा केही ल्याएको होइन, मरेर केही लगिँदैन है भनेर गोजी राखिएन।
ए
उहाँलाई मलाई के लाग्छ भने म जस्तै भावना भएको एउटा युवा हो कि होइन, बरु आफू सिद्धिने आफ्ना सारा श्री सम्पत्तिहरू सकेर यी गरिब दुखी भुइँ मान्छे र जिमुखा नागरिकहरू आवाजविहीनहरूको एउटा आवाज बनेर पड्क्यौँ पड्क्यौँ जस्तो लाग्छ कि जस्तो लाग्छ है मित्र।
अब उहाँको मानसिक अवस्था चाहिँ कस्तो प्रिपेयर नै हुनुहुन्थ्यो?
एकदमै मजाले एकदम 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 प्रिपेयर रेडी हुनुहुन्थ्यो।
अब म जान्छु बस्छु,
मेरो सारा होइन त्यस्तो तयारी उहाँले होइन त्यस्तो केही पनि गर्नुभएको छैन।
केही सामान तयारी गर्नुभएको थियो? पोका पुन्तुर कस्नु भएको थियो?
बाक्लो सङ्ख्यामा युवा युवती महिला दिदीबहिनीहरू होइन, त्यहाँ चाहिँ सारा पीडितहरू, ट्याक्सी व्यवसायीहरू त्यहाँ चाहिँ हजारौँको सङ्ख्यामा उपस्थित हुनुहुन्थ्यो। हामीले देखेको बाक्लो सुरक्षाकर्मीहरूको घेरामा हुनुहुन्थ्यो। एकजना मैले नेपाल प्रहरीको वरिष्ठ सही साहबसँग पनि अलिकति बोलेँ होइन, उहाँहरूले ठिक छ उहाँलाई हामीले त्यस्तो केही पनि अहिलेसम्म गरेका छैनौँ भन्नुभयो होइन। तपाईँहरू राष्ट्रसेवक हो, तपाईँहरूको एकदमै त्यो एउटा न्यायिक चित्त प्रयोग गर्नुपर्छ है सही साहब भने एकछिन त्यसरी कुराकानी भयो। तर उहाँ त्यस्तो कहीँ आत्तिनु भएको छैन, उहाँ एकदम प्रिपेयर हुनुहुन्छ, रेडी हुनुहुन्छ, तयारी हुनुहुन्छ। तपाईँलाई
होइन, त्यो अब कहीँ मर्नै जाने होइन, सुलीमै चढ्न जाने होइन, अब त्यो प्रहरी हिरासतमा जाने, नियन्त्रणमा जाने न हो।
जाने होइन
डराउनु पर्ने कुरो त के छ र? उहाँलाई लगेर मार्ने होइन, त्यो केही गर्ने होइन।
त्यसो होइन। तर त्यसमा उहाँको त्यो फेसमा मैले त्यस्तो केही पनि देखिनँ, केही विचलन छैन फेसमा उहाँको।
भनेपछि केही विचलन आएको पाइएन।
त्यो कुनै पनि त्यस्तो हडबडाहट, एकदम हडबडाहट त्यस्तो त्यो एउटा त्यस्तो फेसमा चाहिँ कुनै पनि त्यस्तो प्रकारको रिएक्सन छैन।
जस्तै नि नवीनजी, मैले नबुझेको कुरो सोध्न पाइयो, तपाईँहरू अलि नजिक हुनुहुन्छ, उहाँले कतिपय आन्दोलनमा प्रिपेड आन्दोलनकारी ल्याउनुहुन्छ भन्छन् के।
प्लिज
जस्तै अस्ति ट्याक्सी चालकको आन्दोलनमा पनि म 20,000 ट्याक्सी किनिदिन्छु एक एकवटा ल छ भन्दै हुनुहुन्थ्यो होइन।
होइन, त्यसमा उहाँले भनेको कुरा केसम्म सही हो भने अहिले नेपालमा एउटा ट्याक्सी ल्याउँदा 350% सम्म भन्सार तिर्नुपर्छ।
अब कतिले जागिर दिन्छु यताउता पनि हुन्थ्यो होइन।
अब यो अधिकांश पैसा अहिले इन्डियामा 12 लाख पर्ने ट्याक्सीलाई नेपालमा 40 लाख पर्छ। हेर्नुहोस् अहिले नेपालका यी इन्डियाका मात्रै, त्यही भएर हामीले जहिले इन्डिया भन्छौँ, इन्डिया भन्ने शब्दको अर्थ अर्को लाग्छ, भारत भन्ने शब्दको अर्थ अर्को लाग्छ।
हो,
साथ जोडिने बित्तिकै सबै मित्र हुँदैनन्। त्यसैले हामीले भनेका छौँ मित्र राष्ट्र भारत होइन, सधियार शत्रु राष्ट्र इन्डिया। यसले हाम्रा जहिले भूमि मिच्छ, जहिले यसले हामीलाई ठग्छ, जहिले सिधा सादा नेपालीहरूलाई ठग्छ, श्रमजीवीहरूलाई ठग्छ। यहाँ तपाईँहरूले उभ्याइरहेका क्यामेराहरूमा पनि ट्याक्स नलाग्ने भने यी क्यामेराहरू 5-7 हजार रुपियाँ गोटाले यी क्यामेरा आउँछन्।
सस्तो पर्छ।
त्यसले गर्दाखेरि हामी अन्त नजाउँ, हामी भित्रै छ, यसका पीडाका भुक्तभोगी हामी नै छौँ। 350% भन्सार नलिने हो यदि भने त्यो सामान्य पैसामा इन्डियामा पाइएका ट्याक्सीहरू यहाँ सामान्य एउटा मान्छेले मैले गरेर खान्छु भनेर भन्दा पाउँछ। उसले 400वटा, दुर्गा प्रसाईज्यूले के भन्नुभएको छ भने 400वटा ट्याक्सी म साथीहरूलाई निरन्तर साथ दिने हो भने म 400वटा ट्याक्सी चाहिँ उपलब्ध गराइदिन सक्छु। एक आफ्नो मेरो बरु म निजी पैसाले किनेर दिन्छु या यो भन्सार छुट गराएर इन्डियामा जुन पैसा दोहन हुने हो त्यसलाई कटाउँछु, नेपाल सरकारको नेपाली जनताको ढिकुटीमा जम्मा हुने पैसालाई राखौँ, तर इन्डियामा अनाधिकृत पैसा नतिरिकन त्यो वातावरणमा
कसरी उहाँको आफ्नो पैसाले किनेर होइन? होइन, उहाँ कुन निकायको मान्छे हो र भन्सार छुट हुन्छ त्यो पनि त होला। फेरि उहाँ त उहाँ यहाँ तपाईँ आफैले भन्दै हुनुहुन्छ उहाँ आम मान्छे, साधारण मान्छे भन्नुहुन्छ।
होइन। म विदेशीको गोठालो भइनँ भने म सक्छु भन्नुभयो। अहिलेसम्म विदेशीका गोठाला छन् नेपालका शासकहरू, यिनीहरूले सक्दैनन्।
होइन, त्यो गर्नु त कि दुर्गा प्रसाई आफै सत्तामा पुग्नु पर्यो, कि त उहाँले आफ्नो पकेटबाट खर्च गर्नु पर्यो, कि त कसैको गुलामी गर्नु पर्यो।
म हो, उहाँले भोलि पर्सि दिन्छु भनेको छैन, तपाईँहरूलाई एक दिन दिन्छु भनेको छ। 400वटा ट्याक्सी कुनै दिन म एक दिन दिन्छु भनेको छ। उहाँले म सत्तामा गएपछि भन्न खोजेकै होला त्यो, सायद मलाई जहाँसम्म लाग्छ।
उहाँले त्यो अभिव्यक्ति दिनुभएको छ, म विदेशीको गुलाम बन्दिनँ, गुलाम बनेका कारणले यहाँ महँगोमा परेका हुन् भनेर हामी भन्छौँ भनेर त्यो कुरा गरिदिनु भएको छ।
होइन, अनि उहाँले त भन्नुहुन्थ्यो कि मेरो त साथी पुटिन पनि मेरो साथी, सी जिनपिङ पनि मेरो साथी, थुप्रै थुप्रै किमजोङ पनि मेरो साथी भनेर थुप्रै पनि भन्नु, तपाईँलाई यो लाग्छ उहाँको साथी हो?
संसारका सबै शासकहरूलाई स्वाभाविक रूपमा
होइन, दुबईको राजकुमार मेरै साथी, उनले त सुटको लौरै दिए पनि भन्नुहुन्थ्यो, तपाईँलाई लाग्छ?
होइन, कतिपय कुरा त उहाँले प्रमाणित गरेर देखाउनु पनि भयो, तर कतिपय कुराहरूमा चाहिँ मलाई पनि विश्वास चाहिँ लाग्दैन।
होइन, दुबईको राजकुमार भनेको त अर्कै झुट रहेछ, पछि त पर्दाफास भयो।
तर चिन्न पाइन्छ। बालेन्द्र शाहलाई पनि म अनेस्टली मैले भन्नुपर्दा यहाँलाई म काठमाडौँ महानगरपालिकाको नगर प्रमुख हुनु पूर्व 6 महिना अगाडिसम्म चिन्दिनँ थिएँ।
हो,
त्यसले गर्दाखेरि जब उहाँ बनेर आउँदै हुनुहुन्थ्यो त्यस क्रममा मैले लामो साथ पनि दिएँ अनि मैले चिन्ने अवसर पाएँ। त्यस्तै दुर्गाजीले पनि कतिपय देशका अब पुटिन सुटिनहरू लगायतका मान्छेहरू त अब काहीँ कतैबाट देख्नु भएको होला, तर त्यस्तो मलाई लाग्दैन, त्यस्तो मलाई लाग्दैन,
सायद टेलिभिजनमा देख्नुभयो होला, पुटिन चाहिँ दुर्गा प्रसाईलाई टेलिभिजनमा देखाउनुपर्छ लाग्दैन।
त्यस्तो मलाई लाग्दैन। तर कतिपय देशका राष्ट्र प्रमुखहरूले चाहिँ उहाँसँगको सामिप्यता चाहिँ पुष्टि पनि गरिदिनु भएको छ। यो कुरा चाहिँ फेरि हामीहरूले नकार्न सकिँदैन।
होइन, त्यो त भारततिरको हो, होइन अरू होइन, नजिक छिमेकी राष्ट्रतिर गर्नुभयो, तर अब पुटिन सुटिनहरू
ठिक छ, कतिपय देखिया छ, अब नाम नलिउँ, इन्डियातिरको हुन्छ या कतैको हुन्छ नाम नलिउँ, तर कतिपय पुष्टि गर्नुभएको छ।
हो हो। भनेपछि अब के होला त, अबको बाटो, अबको निकास के होला त?
नेपालमा जबसम्म दुई दलीय प्रणाली हुँदैन, नेपालमा जबसम्म इलेक्टेड राष्ट्रपति प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपति हुँदैन, नेपालमा जबसम्म डेमोक्रेटिक ट्याक्सेसन सिस्टम प्रजातान्त्रिक कर प्रणाली हुँदैन, नेपालमा जबसम्म राजनीति गर्ने मान्छेहरूले तलब भत्ता लिने व्यवस्था रहिरहन्छ, नेपालमा जबसम्म स्थानीय तह दलबिन हुँदैन तबसम्म यो प्रचलन रहिरहन्छ। नेपालमा जबसम्म right to reject right to रिकलको कुराहरू हुँदैन तबसम्म यी खालका यी नीतिहरू, यी सडक नाटकहरू चलिरहन्छन्, यसले निरन्तरता पाइरहन्छ।
हस् हस्, thank you sir यसलाई।
धेरै धेरै धन्यवाद यहाँ र यहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।